हेलो नमस्ते, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज चाहिँ बिहानै यता जग्गामा भन्नाले मेरो त्यो हुन्छ नि, यता जग्गामा आएर यतो के भन्छ यसलाई, फापर काटिरहेको छु। माथिबाट बुवा काटिरहनु भएको छ, म चाहिँ यताबाट काटिरहेको छु है त। यतिसम्म काटिसकेँ, अझै यत्रो बाँकी छ है त। म हजुरलाई देखाउन कोसिस गर्छु तर देखिन्छ कि देखिँदैन है। खै तर एउटा ढुङ्गा चाहिने यार, रोक्नु है त। यता मैले एउटा देखिरह होला नि त होइन गाइस। ल म काट्छु है त, काटी देखिरहेछ कि देखिरहेको छैन है त।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left. The storms we chase are leading us, and love is all we'll ever trust. Yeah, no, I don't wanna waste what's left. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays. And on we'll go, through the wastelands, through the highways, and on.
ल गाइस, सब काटेपछि हजुरहरूलाई एउटा राम्रो टुर दिन्छु है त। अहिले सब काटेको छैन, सब काटेपछि टुर दिन्छु। यत्रो चाहिँ काटिसकेँ है, अझै यत्रो माथि छ। माथिबाट बुवा काट्दै आउनु भइरहेछ तल, म चाहिँ माथि गइरहेको छु। अब थोरै छ बिचमा, आधी ठुलो आधी सानो छ यार यो फापर पनि। ल अहिले म टुर दिन्छु है त।
On we'll go. Finding life along the way, melodies we haven't played. No, I don't want no rest. Echoing around these walls, fighting to create a song. I don't wanna miss a beat. And on we'll go, through the wastelands, through the highways, till my shadow turns to sun rays.
Guys हामी नुहाएर पनि आइसक्यौँ है। नुहाउन गएको थियौँ यार, उता भ्लग गर्छु सोचेको थिएँ, लास्टै मान्दै थिएँ, हल्का औडा फिल भयो होइन, त्यही भएर भ्लग बनाइनँ। अनि भ्लग नुहाएर अनि आज हल्का छ नि रौँ काट्न गएको थिएँ, अस्ति काटेको हल्का मिलाएको थिएन, आज चाहिँ राम्रो काटेको छु जस्तो लागिरहेछ। कस्तो लागिरहेछ कमेन्ट हान्नु होला है, कस्तो छ। ल अब हेर्नु त दसैँ दसैँ आयो, अब फेरि हेर्नु त फुल कत्रो दामी कस्तो दामी भइरह। अब यताको पनि हुन्छ नि यो फापरहरू सब कट हुन्छ होला अब कुनै दिन पछाडि। ल त्यही हो है त। ल हामी पछि आज पनि जानेछौँ, हुन त डेली गइरहेछौँ होइन त्यो फुटबल खेल्नतिर। अब आज पनि जान्छौँ, आज पनि कोही क्यामेराम्यान भेटेपछि आज पनि भ्लग गर्छु है त, त्यो फुटबल खेलेको भ्लग होइन। ल त्यही हो है। सबजनाले नास्ता खानु भइसक्यो होला, मैले खाएको छैन। हेर्नु त टमाटर अहिले पाक्छ यार, एउटा टमाटर उता एउटा मात्र पाकिरहेको क्या नि, उता हेर्नुभयो हो त्यो टमाटर अब सुक्छ होला केही दिन पछाडि, अब पानी आउँछ आएपछि सुक्छ होला है। ल त्यही हो गाइज, नयाँ दिनको सुरुवात भइसकेको छ। आज पनि छ नि यो, हिजो चाहिँ माथि फापर काटिरहेको थियौँ, आज चाहिँ यो पातेला भन्ने जग्गामा आएको छु। यता अब यत्रो काटिसकेँ, अब उता बुवा हुनुहुन्छ त्यहाँ, अनि यता म छु। अब यत्रो काट्नु छ यताको चाहिँ, बाँकी उताको त्यो। अनि लास्टमा यो जाँदाखेरि यो घाँस काट्ने हो।
अनि त्यही हो है त गाइस। अब यसरी देखाएर हजुर काट्नुहुन्थ्यो, तर एक हातले कसरी काट्ने, त्यही भएर अब स्ट्यान्ड पनि छैन, त्यही भएर म काटिसकेपछि भेट्छु है त। ल गाइस चाहिँ फापर काटेर सबै सकिसक्यो है। अब चाहिँ यो घाँसको पालो अलि पछाडिसम्म राखेपछि चोर्छन् रे होइन। अब यो घाँस पुरा यो डिलडिलको घाँस छ नि, सबै काट्नेवाला छु है। अनि यताको चाहिँ भइसक्यो, उता थोरै बुवा काट्नुहुन्छ, अब यताको सब भइसक्यो, अब यताको मात्र काट्न बाँकी है घाँस। यतै योदेखि यसो गएर यहाँ उतासम्म हो क्या, यहाँसम्म हो है। ल कसरी तपाईँहरूले देखाउनु त हुन्थ्यो, तर स्ट्यान्ड नै छैन क्या। अब त्यही पनि म काटिसकेपछि भेट्छु है त गाइज। ल गाइज है, यता फापर पनि काटिसक्यो। यो साइड साइडमा थियो नि घाँस, घाँस सबै यिनीहरू यो सबै काटिसक्यो। घाम पनि आइपुगिसक्यो, सब काटिसक्यो है त। अब यो भारीसारी लगाएर घर जानुपर्छ। अब यो काट्ने हो कि होइन यार, थाहै भएन यो, कोही सायद काट्दैन होला। यति चाहिँ काटिसक्यो रहेछ, काट्दैन होला नि सायद है त गाइज। सब काटिसक्यो। हेर्नु त भागो भागो गाइज। ल ल त्यहीँ घरमै भेट्छु है त। भारी पनि ल्याइसक्यो। लास्ट गरु छ यार, आलो घाँस गरु छ है। बाटो यस्तो छ। बिहानकै हो है, बिहान बिहान काम गर्नु पर्छ आजकल। आजकल काम स्टार्ट भइसक्यो नि त। ल माथि पुगेपछि भेट्छु। घर पनि पुगिसक्यो। यत्रो भारी हो यार, लास्ट गर्मी भयो। करेला रहेछ है। ल भारी चाहिँ यही हो। लास्ट गर्मी भयो, अब मुख सुख धुन्छु है त गाइज। आजको भ्लग धेरै लामो भइसकेको छ होइन। यतिसम्म हेरेकोमा thank you for watching this video. Don't forget to like and subscribe. नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। के बोले, नयाँ हुनुहुन्छ भने बेल आइकन अलमा सेट गर्न नभुल्नु होला, किनभने मेरो भिडियो आउने बित्तिकै तपाईँकोमा नोटिफिकेसन आउनेछ। अझै म हल्का मोटिभेसन दिने कमेन्टहरू गर्नु होला, के गल्ती छ अनि पछि त्यो गल्ती पनि भन्नु होला, म सुधार गर्नेछु। अनि अहिलेको लागि बाई।